प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जुम्लामा पहिरोमा परेर 7 जनाको मृत्यु, मुस्ताङ भ्रमणमा रहेका पर्यटक अलपत्र। भारतबाट अवैध रूपमा उन्नत जातका गाई भैँसी भित्राइँदै नस्ल सुधारमा सरकारको बेवास्ता। तराई मधेसका लोकनाच लोप हुने अवस्थामा संरक्षणमा चासो नदिएको स्थानीयको गुनासो। र प्यूठानको ओखरकोट मन्दिरमा रहेका परम्परागत हतियार हराउँदै संरक्षणमा पुगेन ध्यान। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक सोलुखुम्बु भ्रमणमा पुग्ने पर्यटक बढ्दै गएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। अविरल वर्षासँगै आएको बाढीले बर्दियाको बार बर्दिया र गुलरिया नगरपालिका जोड्ने बबई नदीको पुल बगाएको छ। निर्माणपछि हस्तान्तरण नहुँदै 2074 साल साउन 28 गते फाँसिएको पुल शनिबार बगाएको हो। अविरल वर्षापछि बाँकेको राप्ती नदी सहित विभिन्न खोलामा आएको बाढीका कारण तटीय क्षेत्रका दर्जनौं बस्ती डुबानमा परेका छन्। बाढीले 4000 भन्दा बढी बासिन्दा विस्थापित भएका छन्। सुरक्षाकर्मीले बाढी प्रभावित 100 भन्दा बढी बासिन्दालाई डुङ्गाबाट उद्धार गरी सुरक्षित स्थानमा राखेको बाँकेका प्रहरी प्रमुख श्यामकृष्ण अधिकारीले जानकारी दिए। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन निष्पक्ष, शान्तिपूर्ण र भयरहित बनाउन मोरङका राजनैतिक दलले प्रतिबद्धता जनाएका छन्। शनिबार विभिन्न राजनैतिक दलका प्रतिनिधिले आयोगले जारी गरेको निर्वाचन आचार संहिता पालना गर्ने, सामाजिक सञ्जालमा राजनैतिक पार्टी र उम्मेद्वार विरुद्ध चरित्र हत्या गर्ने खालका गतिविधि नगर्ने तथा निर्वाचन आयोग र राजनैतिक दल सचेत हुनुपर्नेमा जोड दिएका हुन्। उता कपिलवस्तुमा पनि राजनैतिक दलहरूले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचन भड्किलो र खर्चिलो हुँदै गएको भन्दै सङ्घर्षशील मधेस मोर्चाले निर्वाचन प्रणालीलाई सुधार गर्न निर्वाचन आयोगसँग माग गरेको छ। जनकपुर धाममा शनिबार पत्रकार सम्मेलन गरी मोर्चाका संयोजक कैलाश महतोले मिश्रित निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक निर्वाचन र स्थानीय निकायको निर्वाचन निर्दलीय बनाउन माग गरेका हुन्। हामीसँग बाँकी नै छन्। सोलुखुम्बु भ्रमणमा पुग्ने पर्यटक बढ्दै पर्यटन प्रवर्धन गर्न स्थानीय सरकार पनि सक्रिय। र तराई मधेसका लोकनाच लोप हुने अवस्थामा संरक्षणमा चासो नदिएको स्थानीयको गुनासो।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाली किसानले दुध उत्पादन बढाउन भारतबाट उन्नत जातका गाई भैँसी ल्याइरहेका छन्। रैथाने नस्लबाट उत्पादन बढाउन नसकिने विज्ञहरूको पनि ठम्ब्याइ छ। तर उत्पादन बढाउने नाममा अवैध रूपमा भारतबाट उत्पन्न नस्ल भित्र्याउने गरिएको छ।
रूपन्देहीको बुटवल स्थित यो जितेश्वरी एग्रो फार्मले उन्नत नस्लका पाडापाडी हुर्काइरहेको छ। भारत हरियाणाबाट 40वटा मुर्रा जातका भैँसी ल्याएर यहाँ उन्नत नस्ल तयार गरिँदैछ। भारत सरकारले प्रजननका लागि पाडो र बाछो ल्याउन अनुमति दिए पनि माउ पशु प्रतिबन्ध गरेको छ। नेपालका किसानले भारतबाट कसरी माउ भित्राइरहेका छन् त?
भन्सारको नियम सङ्गत तरिकाले गरियो भने हामीलाई त्यही सम्पूर्ण तरिका त्यही सजिलो हुन्छ र हामीले बिचौलियालाई खुवाउनु पर्दैन। हामीले बिचौलियालाई ल्याउँदाखेरि एउटा दुईवटा भैँसी ल्याइदिन्छ, एउटा भैँसी ल्याए बाद 25,000 30,000 रुपियाँले खाइदिन्छ।
ब्रिडमा चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ माउहरू चाहिँ दिँदैन, उनीहरूको पोलिसी नै त्यो विदेश नीति नै त्यही छ। त्यस अन्तर्गत चाहिँ हामीले नेपालमा चाहिँ नेपालीहरूले अधिकांश चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चोरी छिपी तपाईँको बोर्डरबाट चाहिँ लुकाइ छिपी ल्याउनु पर्ने कारण बाध्यता नै हो।
लामो समयदेखिको हाडनाता प्रजननले उत्पादनमा कमी आएको छ। उत्पादकत्वमा कमी आउनुको अर्को कारण उचित आहार व्यवस्थापन गर्न नसक्नु पनि हो।
हाई यिल्डिङ एनिमल नहुने, कमसल जातका नस्लहरू हुनाले गर्दा उहाँहरूको उत्पादन कम हुन्छ। त्यसको लागि हामीले अहिले प्रत्येक जिल्लामा ब्रिडर हर्डहरू, मल्टिप्लायर हर्डहरू नस्ल सुधारका कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छौँ।
भारतीय उन्नत नस्लबाट हुर्केका गाई भैँसीबाट दैनिक 23 लिटरसम्म दुध उत्पादन हुने किसान बताउँछन्। भारतबाट बिचौलियाले सजिलै माउ भित्राइदिएपछि किसान पनि तिनैको पछि लागेका छन्।
तिनको प्रोडक्टिभिटी राम्रो छ अनि तिनबाट जन्मिने पाडापाडी जुन हामीले उत्पादन गरेका छौँ राम्रो सिमेन्टको अथवा राम्रो साँडे राँगो ल्याएर त्यो चाहिँ त्यसबाट पनि राम्रो, किनकि मकमा मैले ल्याएरै जन्मेको पाडी पनि तपाईँको अहिले 33-34 महिनामा पाडी ब्याउँदैछ।
पशुको नस्ल सुधारमा सरकारले नै ध्यान दिनुपर्ने किसानको माग छ। मुलुकलाई दुधमा आत्मनिर्भर बनाउन पनि नस्ल सुधार आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
तराई मधेसका लोकगाथा बोकेका लोकनाच लोप हुने अवस्थामा पुगेका छन्। यस्ता लोकनाच सदियौंदेखिका मनोरञ्जनका माध्यमको रूपमा रहँदै आएका थिए, तर आधुनिकताका नाममा अश्लील गीत तथा नृत्य हाबी हुँदै गएपछि लोकनाच लोप हुने अवस्थामा पुगेका छन्। लोकनाचको माग घट्दै गएको र यसको संरक्षणमा सरकारले चासो राख्न छाडेपछि कलाकार समेत पलायन हुन बाध्य भएका छन्।
भाषा, साहित्य, संस्कृति र कलासँगै लोकनाचमा मिथिलासहित तराई मधेस निकै समृद्ध छ। लोक तथा पौराणिक कथामा आधारित नाच मिथिला क्षेत्रमा मात्र नभई तराई मधेसमा सदियौंदेखि मनोरञ्जनको माध्यमका रूपमा प्रचलनमा छ। महत्त्वपूर्ण चाडबाड, धार्मिक अनुष्ठान र विवाह लगायतका महत्त्वपूर्ण कार्यक्रममा यस्ता मौलिक नाच आयोजना हुन्छन्। ऐतिहासिक, सांस्कृतिक तथा लोकगाथासँग जोडिएको 14औं शताब्दीका प्रतापी राजा सलहेस, अल्लाह रुदल, शीत बसन्त, रुना झुना, जङ्गली बादशाह, गोपीचन्द, कुमार बृजभान, जया विषहर, दिनाभद्री, लोरिक, सती बिहुला लगायत मिथिलामा दर्जनौं लोकनाच छन्।
एहि गाँव बस्तीमे सीखऽ कहै छी, कोइ नहि सीख रहल है। आ जेना आब कमौटी नहि बनी है, बहुते बहुते लड़का लोक सब लड़किए नाच लऽ अबै है।
खूब देखली जे अल्हा रुदल, कुंवर बिजवान, जेना जया बिसहरके, बहुरा ठकुराइनके, ई गंगा धाम सब से तऽ भरि भरि राति हमसब समय पास कऽ दै छलियै। आ आब तऽ ई नाच सब नौटंकी फटंकी हमसब देखै नहि जाइ छियै। गेली 1-2 मिनट देखली, भगली ओहिसँ।
नङ्गेरा र कर्णटको धुनमा गाइने यस्ता नाच निकै लोकप्रिय पनि छन्, तर कलाकारले यसलाई पेसा भने बनाउन सकेका छैनन्। त्यति मात्र होइन, आधुनिकताका नाममा लोकनाचमाथि अश्लील गीत र नृत्य हाबी हुँदै गएको छ। वाद्यवादन बिनाका अश्लील गीत र नृत्यले सामाजिक विकृति फैलिएको छ।
हाम्रो जुन कार्यक्षेत्र हो त्यसमा यो पनि छ कि बिर्सिगएको, तल झरिसकेका, अस्तव्यस्त भइसकेका हाम्रा सांस्कृतिक सम्पदाहरू, यस्ता मूर्त होस् चाहे अमूर्त सम्पदा हो, ती सम्पूर्ण सम्पदाहरूलाई फेरि पुनर्जागरण गराउने, पुनर्स्थापित गर्ने र त्यो समाजलाई समर्पित गर्ने।
लोकगीत र नाचले सबै वर्ग र समुदायलाई समेट्ने गरेको छ। सबै वर्ग एकै थलोमा भेला भएर आनन्द लिने मनोरञ्जनका यस्ता नाच लोप हुँदै गएको अवस्थामा सरकारले नै संरक्षणमा पहल गर्नुपर्ने देखिन्छ। अचेल नाचको माग घटेपछि कलाकारहरू मजदुरी गरेर गुजारा गर्न बाध्य छन्। हाबी हुँदै गएको अश्लीलतालाई निरुत्साहित गरी सभ्य समाजको परिचय दिने कि? कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paint.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानको ओखरकोट मन्दिरमा हरेक दशैंमा पूजाआजा हुने गरेको छ। प्युठान नगरपालिकाको भित्रीकोट र झिमरुक गाउँपालिकामा रहेको यो मन्दिरमा परम्परागत हात हतियारको भण्डारण नै थियो, तर संरक्षणको अभावमा अधिकांश हराइसकेका छन्।
भोरे ठाकुरे राजाले शासन गर्ने समयमा प्युठानको ओखरकोटमा पनि पश्चिमतिरबाट आएका शिवराम महत, परशु घरतिर कण्ठु जैसी लगायतले ओखरकोट राज्यमा शासन चलाएको किंवदन्ती छ। राज्यमा आवश्यक पर्ने हात हतियार ओखरकोटमै बनाउने गरिन्थ्यो। राजाले शासन चलाउँदा समाएर हिँड्ने राजदण्ड, लडाइँमा प्रयोग गरिने भाला, खुकुरी, तरबार लगायतको उत्पादन ओखरकोटमै हुन्थ्यो। हात हतियारको धनी मानिने ओखरकोट राज्य नेपाल एकीकरणपछि भने ओखरकोट मन्दिरको रूपमा परिणत भएको हो। राजाका पालामा निर्माण गरेका हात हतियार भने अहिले ओखरकोटमा भेटिँदैनन्। राज्य र राजाको वीरताको प्रतीकको रूपमा रहेको राजदण्ड 2072 सालमा ओखरकोट मन्दिरका पुजारीको घरबाट चोरी भयो भने अन्य हात हतियार पनि हराएका छन्।
यहाँका चिजहरूलाई संरक्षण गर्नको लागि अलिकति गाउँपालिका आएपछि अथवा नहुँदा पनि संरक्षणमा अलिक थितलो देखिन्छ।
प्युठान नगरपालिकाको भित्रीकोट राज्य पनि कुनै समयको निकै चर्चित राज्यमध्येको एक हो। चौबिसे राज्य अन्तर्गत रहेको भित्रीकोट राज्यमा पनि तत्कालीन समयमा 400 बढी हात हतियार थिए।
आफ्नो राम्रा चिजभरि सब उडाए, सुनका चाँदीका तिनी सब उडाए लगे।
पुरातात्विक महत्त्व बोकेको ओखरकोटमा अहिले दशैंको समयमा पूजापाठ हुन्छ, तर पुरातात्विक महत्त्वका हात हतियारको संरक्षणमा कसैको चासो पुगेको छैन। मन्दिरका विषयमा चासो राख्ने र स्थानीय नै अहिले स्थानीय तहको नेतृत्वमा छन्, तर वर्षेनी हराउँदै गएका पुराना हात हतियारको संरक्षणमा उनीहरूको सक्रियता देखिँदैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, ओखरकोट, प्युठान।
सोलु र खुम्बु दुई क्षेत्र मिलेर बनेको सोलु खुम्बुको मूल पहिचान नै पर्यटन हो। हिमाल नै हिमालको उपत्यका खुम्बु निकै आकर्षक देखिन्छ भने तल्लो सोलुमा पनि पर्यटकको कमी छैन। यस क्षेत्रका पर्यटकीय सम्पदाहरूको संरक्षण र प्रवर्धनमा स्थानीय सरकार पनि सक्रिय छन्।
विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको सोलुखुम्बुको माथिल्लो क्षेत्रमा पर्यटकीय सम्भावना जति छ त्यति नै तल्लो सोलुमा पनि छ। तल्लो सोलुको नेचा सल्यान गाउँपालिकाको यो क्षेत्र पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण छ। यहाँको सुके पोखरी, जालपा मन्दिर अनि खुर्के पोखरी यहाँका प्रमुख पर्यटकीय सम्पदा रहेका छन्। नेचा सल्यान गाउँपालिका कृषि उत्पादनमा जिल्लाकै अग्रणी स्थानमा पर्दछ, तर यहाँ पर्यटकीय सम्पदा पनि त्यत्तिकै नै छन्। नेचा सल्यानको सिरानमा रहेको गुफा, मन्दिर र पोखरीहरू यस क्षेत्रका प्रमुख आकर्षक पर्यटकीय गन्तव्य हुन्।
यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि जालापा देवी थानभन्दा शिरमा रहेको छ र यो गुफा सरदर 30-35 मिटर भित्रसम्म छ।
वर्षौंदेखि अस्तित्वमा रहेको सुके पोखरीलाई पुनर्भरण गरिएपछि यहाँ आउने पर्यटकको सङ्ख्या बढेको छ।
निकै रमाइलो रहेछ। यहाँ अलिकति माथि गएपछि जालपा देवीको मन्दिर रहेछ, त्यहाँ दर्शन पनि गऱ्यौँ। अलिकति माथि टपमा गएपछि गुफा रहेछ, त्यसको प्रवर्धन आवश्यक पनि रहेछ।
सुन्दर झाँझरे वन क्षेत्रमा रहेका सुके, फुर्के पोखरी र गुफाको संरक्षण र प्रवर्धनको कार्यलाई स्थानीय सरकारले प्राथमिकतामा राखेको छ। यहाँका पदमार्गलाई व्यवस्थित गरी भएका पर्यटकीय सम्पदाहरूलाई थप व्यवस्थित गरे आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या बढ्नेमा दुई मत छैन। सोलुखुम्बु जिल्लामा हिमालहरू मात्रै छैनन्, पर्यटनका लागि सुन्दर ताल तलैया र यस्ता मनोरम पोखरीहरू पनि छन्। यी पोखरीहरू र ताल तलैयाहरूले यहाँको पर्यटन प्रवर्धनमा टेवा पुर्याइरहेका छन्। तसर्थ तपाईँका लागि तल्लो सोलु पनि आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, नेचा, सोलुखुम्बु।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।